सोच्नुहोस् त, यदि आजको जमानामा पुलिस, वकिल, अदालत वा कुनै प्रमाण जहाँ बिना नै अपराधी पत्ता लाग्यो भने के होला? कुनै सीसीटीभी क्यामेरा नै चाहिन्न, न त कुनै फरेन्सिक ल्याब नै चाहिन्छ। शङ्का लागेको मान्छेलाई एउटा मूर्तिको अगाडि उभ्याइन्छ र यदि उसले झुट बोल्यो भने तत्कालै उसको मुखबाट रगत बग्छ र त्यही ज्यान जान्छ। सुन्दा कुनै हरर फिल्मको कथा जस्तो लाग्छ नि, तर आजभन्दा केही शताब्दी अगाडि हाम्रो नेपालको राजधानी काठमाडौँमा न्याय गर्ने तरिका यही नै थियो। आखिर के हो यो मूर्तिको रहस्य? के साँच्चै झुट बोल्दा मानिसको मृत्यु नै हुन्थ्यो? आउनुहोस्, आजको भिडियोमा इतिहासको यो अनौठो र डरलाग्दो लाइभ डिटेक्टर टेस्टको पछाडिको कडी एकदमै सरल भाषामा बुझौँ। सबैभन्दा पहिले बुझौँ यो विशाल मूर्ति कहाँबाट आयो। कथा सुरु हुन्छ मल्लकालबाट। काठमाडौँको उत्तर पश्चिममा रहेको नागार्जुन पहाडमा मजदुरहरू जमिन खनिरहेका थिए। खन्दै जाँदा अचानक तिनीहरूको औजार एउटा ठुलो ढुङ्गामा ठोकियो। जब त्यो ढुङ्गालाई सफा गरियो तब त्यहाँका बासिन्दाहरू छक्क परे। त्यो सामान्य ढुङ्गा थिएन, त्यो त भगवान शिवको सबैभन्दा उग्र रूप काल भैरवको एउटा विशाल मूर्ति थियो। मल्ल राजाले यसलाई भगवानको विशेष कृपा माने र निकै सम्मानका साथ नागार्जुनबाट बोकाएर काठमाडौँको मुटु बसन्तपुर दरबार क्षेत्रमा ल्याएर स्थापना गरे। प्राचीन नेपालको सुप्रिम कोर्ट। तर साथीहरू, यो मूर्ति केवल पूजा गर्ने ठाउँ मात्र थिएन। मल्लकालको उत्तरार्धसम्म यो ठाउँ तत्कालीन नेपालको सुप्रिम कोर्ट, सर्वोच्च न्यायालय जस्तै थियो। त्यसबेला आजको जस्तो आधुनिक कानुन वा पुलिस थिएन। जब समाजमा कुनै ठुलो चोरी, डकैती वा हत्या हुन्थ्यो र अपराधी पत्ता लाग्दैनथ्यो, तब राजा र अधिकारीहरूले एउटा अचम्मको तरिका अपनाउँथे। शङ्का लागेका मान्छेहरूलाई सिधै काल भैरवको मूर्तिको अगाडि ल्याइन्थ्यो। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, 12वटा हात, हातमा धारिला हतियार, निधारमा मानव खप्परको माला र क्रोधले राता भएका ठुल्ठुला आँखाहरू। यस्ता भयानक रूपको अगाडि उभ्याएर संदिग्ध व्यक्तिलाई भनिन्थ्यो, भैरवको आँखामा हेर र साँचो के हो भन्। अब यहाँ आउँछ सबैभन्दा ठुलो प्रश्न। त्यसबेला जनतामा एउटा कडा जनविश्वास थियो कि यदि कसैले काल भैरवको अगाडि उभिएर झुट बोल्यो भने उसले त्यहीँ तत्कालै रगत छादेर मर्नुपर्छ। तर यदि हामीले यसलाई वैज्ञानिक र मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने यहाँ एउटा गजबको दिमागी खेलले काम गर्थ्यो। डर र विश्वास। सानैदेखि मानिसको दिमागमा यो कुरा हालिएको हुन्थ्यो कि भगवानको अगाडि झुट बोल्नु सिधै मृत्युलाई निम्त्याउनु हो। बडी रियाक्सन। जब एउटा साँचो अपराधीले त्यो रौद्र मूर्तिको अगाडि उभिन्थ्यो, डरका कारण उसको मुटुको धड्कन एकदमै तीव्र हुन्थ्यो, रक्तचाप आकाशिन्थ्यो र जिउ थरथर काप्न थाल्थ्यो। त्यो मानसिक तनाव र दैवी शक्तिको डरले यति धेरै हुन्थ्यो कि अपराधीले सोध्थ्यो, जेल जानु वा सजाय पाउनु बरु ठिक छ, तर कालभैरवको अगाडि श्रापबाट मर्नुभन्दा त अपराधै स्वीकार गर्नु नै बेस। अनि अपराधीहरू आफै रुँदै आफ्ना सबै अपराधहरू कबुल गर्थे। समय बदलियो, मल्लकाल सकियो र नेपालमा आधुनिक अदालतहरू बने। आज कालभैरवको अगाडि अपराधीलाई उभ्याइँदैन, तर आज पनि बसन्तपुर पुग्ने जो कोहीको शिर यो मूर्तिको अगाडि आदर र श्रद्धाले झुक्छ। यो मूर्तिले हामीलाई सम्झाउँछ कि युग जतिसुकै बदलिए पनि सत्य र न्यायको स्थान सधैँ माथि हुन्छ। इतिहास, आस्था र रहस्यले भरिएको कालभैरव केवल एउटा मूर्ति होइन, यो नेपाली सभ्यता, न्याय प्रणाली र धार्मिक विश्वासको एउटा अमूल्य प्रतीक हो। अब के तपाईँको विचार के छ? के कालभैरवको अगाडि झुट बोल्दा साँच्चै दैवी शक्ति सक्रिय हुन्थ्यो वा त्यो मानिसलाई सत्य बोल्न प्रेरित गर्ने गहिरो सामाजिक विश्वास थियो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै नेपालको ऐतिहासिक, धार्मिक र रहस्यमय स्थानहरूको कथा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल नर्थ रुरल नेपाल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। फेरि अर्को रोचक यात्रामा भेटौँला।